बैठकमा एमाले सांसद सुरेन्द्र पाण्डेले सरकारका जिम्मेवार मन्त्रीहरूले कुरा मात्र धेरै गरेको, भूकम्प पीडितहरूलाई उचित राहत पुर्याउन नसकेको आरोप लगाउनुभयो। संकल्प प्रस्तावका कुरा मात्रै गरेर हुँदैन भन्दै व्यावहारिक पक्षतर्फ खरो उत्रिन सांसद पाण्डेले आह्वान गर्नुभयो।
सरकारलाई अग्रगतितिर लान सक्ने या पराधीनता र परामुखापेक्षी बनाएर लान सक्ने सम्भावना छ। त्यस हुनाले म के देखिरहेको छु भने यो एउटा अवसर पनि हो। परावलम्बी हुने, परामुखापेक्षी हुने सम्भावना पनि छ र समृद्धिको बाटोतिर जाने सम्भावना पनि छ।
नेपाली काङ्ग्रेसका सांसद जगदीश नरसिंह केसीले राहत वितरणका कार्यमा जिल्ला प्रशासन कमजोर देखिएको आरोप लगाउनुभयो। भूकम्प पश्चातको अवस्थालाई राष्ट्र निर्माणको अवसरको रूपमा उपयोग गर्न सक्नुपर्ने सांसद केसीको भनाइ थियो।
यो जब महाभूकम्प भयो र त्यसको विरुद्धमा लड्नको निम्ति सरकार किन चाहिने आउन सकेन अगाडि? इमिडिएटली सरकारी यन्त्रहरू किन फेलियर भयो? तीन चारवटा कारण छ। सम्माननीय सभामुख महोदय, जिस्टमा भन्ने हो भनेदेखि टोटल चाहिने मेसिनरी, सरकारको टोटल मेसिनरी चाहिँ नि यो 4 दिनको बिचमा चाहिँ नि फेलियर भएको छ।
यस्तै गरी सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्णले भूकम्प पश्चातको पुनर्निर्माणमा वर्तमान सरकार खरो उत्रिन सक्नेमा आशंका व्यक्त गर्नुभयो। कर्णले सर्वपक्षीय सरकार निर्माण गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
सो समयमा व्यवस्थापिका संसदको अधिवेशन चालु नभएकोले म्याद थपको प्रक्रिया अगाडि बढ्न सकेन भन्ने, संविधान निर्माणको कार्यमा समय खर्चनु पर्दा समितिले आफ्नो कार्यमा तीव्रता दिन सकेन।
बैठकमा सांसदहरूले भूकम्प पश्चातको उद्धार, राहत तथा पुनर्निर्माणको नाममा आउन सक्ने वैदेशिक हस्तक्षेपप्रति सचेत रहन समेत आग्रह गरेका थिए। सोमबारको छलफलमा सांसदहरू योगेन्द्र चौधरी, छाया शर्मा पन्त, विमल कुमार केडिया, ऐन्द्र सुन्दर नेमुवाङ, ब्रिजेश कुमार गुप्ता, गणेश थापा, जनार्दन शर्मा लगायतले भाग लिएका थिए।